पानी नै नभएको कि दाइ?
पानी भरेको यो 15-20 दिन लाग्यो हामीलाई यो वेल्डिङ गर्नु। वेल्डिङ अब एकदम मर्मत कार्यक्रम भएर त यो पानी चुनो देखिन्छ, चुनो देखिन्छ अलि मुक्ता, तर कुनै कुनै ठाउँ चुन्छ किनभने यो
यसपटक मर्मत भयो, चुइँदैन। र अहिले चाहिँ कतिसम्म लेभल आउँछ पानी चाहिँ?
पानी अहिले अब हाम्रो यो 2 लेभलसम्म आउँछ।
ए यो सम्म अब यसपटक बर्खामा त पुरै थाम्ने रहेछ उसो भए।
यसपालिको बर्खा थाम्छ कि भन्ने आशा।
सबैभन्दा खुसीको खबर यो पब्लिक स्कुल पुरानो यो यता फुस्रेको र यो कालो ट्याङ्की भनेर निकै चर्चित थियो। यो कालो ट्याङ्की यो ब्रिटिसको पालामा बनेको कालो ट्याङ्की मर्मत गरिएको रहेछ यसपटक, धेरै दिनपछि आइपुगेँ।
यो अब पानी आयो
यो चाहिँ आईयुडिपीको 1 2 3 4वटा, यो चाहिँ जिडब्लुटीको गोर्खा वेलफेयर ट्रस्टको,
चारवटा ट्रसको
र एउटा मानबहादुर दाइको अझै पनि एउटा माग पुरा भएन, वरिपरि जाली लाउने चरा नबसोस् भन्ने होइन दाइ?
भयो। यो हामीले चाहिँ बर्खाकै लागि हो।
यो धमिलो लेदो पानी आउँदा
बर्खा लेदो आउँछ, लेदो आएपछि हामीले फिल्टरमा हाल्छौँ। फिल्टर हालेपछि त्यहाँबाट फिल्टरबाट सफा भएर यसमा आउँछ। यहाँबाट आएपछि हामी सप्लाई लाइनमा पठाउँछौँ।
यो अहिले जुन हजुरले हेर्नुभयो अहिले त्यो टप लेयरहरू फोहोर छ नि, हो त्यो चाहिँ बालुवाहरूको जमेर अब फोहोरहरू कक्रक्कै भएको छ, त्यो चाहिँ हामी माथिको लेयर चाहिँ निकालेर सफा गर्छौँ।
हो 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 कक्रक्कै भएको छ।
त्यसलाई चाहिँ फ्यालेर त्यसलाई फिल्टर गरेर पानीले सफा गरेर अनि हाल्छौँ।
हजुर
पानी अलिक कम भएर चाहिँ पानी डिस्टर्ब नगरौँ भनेर चाहिँ त्यो सफा नगरे हो क्या, पानी डिस्टर्ब हुन्छ नि त अहिले त, त्यही भएर त्यो सफा पनि गर्न पाएको छैन।
ए ए ए ए हजुर हजुर
अलिकति पानी अलिक बढ्ने बित्तिकै त्यो फिल्टर सफा गर्नु छ, ब्याकवास गर्नु छ, अनि त्यसलाई त्यो चलाएर चाहिँ बर्खाको फोहोर पानीलाई चाहिँ सफा बनाएर फेरि खुवाउनु पनि छ।
सुरु भयो अब सरसफाइ।
अब लगभग सुरु भयो सर।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज धेरै दिनपछि म यहाँलाई एउटा चिर परिचित ठाउँ लिएर जाँदैछु। पछाडिको यो देख्नु भएको छ यो ट्याङ्की, यो सँगै चाहिँ आज एकजना मान्छे, मेरो ह्यान्डसम मान्छे, यो मान्छे जहिले भेट्नु मनपर्छ कि बाटोमा ह्यान्डल घुमाउँदै गरेको मात्रै भेट्छु। आज चाहिँ फुस्रेको के अरे यो आरएसएफ के छ मानबहादुर दाइ?
फुसेको एकदम ठिक छ।
मानबहादुर के छ? अनि यो ट्याङ्की भनिदिनु त, यो चाहिँ के छ यताको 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 बढियो दाइ आज धमिलो आज पानी कटाउनु भयो कि भएन दाजु आज
यो पानी आएन, धमिलो पानी आएन, सङ्घले आएको थियो।
है? आज मानबहादुर दाइसँग यता माथि एकचोटि हेर्छौँ सुरुमा, के छ पानी कस्तो कस्तो चुइरहेको छ हेरौँ त।
कता हो
दाजु
पानी चुकै छैन त अनि के देखाउनु?
देखाउनु पर्यो, जे छ त्यो देखाउनु पर्यो
छैन हौ केही पनि। म हिँडेको थिएँ वाक्क लाग्दो, कहीँबाट कहीँ काम नपाउँदा यहीँ मात्र आउँदो रहेछ।
होइन? यहाँ नै एउटा रिसाको पोको चाहिँ होइन होइन, यहाँ के रहेछ?
त्यो सबै काट्नु है, कामै छैन,
यो अत्यन्त पुरानो ट्याङ्की भनेर उहाँले देखाउनु भएको थियो हाम्रो मानबहादुर दाइ।
केही छैन, खालि आउँछ नि सर्प।
सर्प चाहिँ आउँदैन दाजु यहाँ? ओहो ल, खोइ दाइ यहाँ त अनि दाइ
यता त सर्पले खेलाउनु पर्ने क्या मिडियालाई त सबैलाई।
ल हो, पानी त एउटा थोपा चुइँदैन त दाइ यहाँ त, अहिले त एउटा पानी चुइँदैन रहेछ, पुरा पानी नै नभएको कि दाइ?
पानी भरेको यो 15-20 दिन लाग्यो हामीलाई यो वेल्डिङ गर्नु। वेल्डिङ अब एकदम मर्मत कार्यक्रम भएर त यो पानी चुनो देखिन्छ, चुनो देखिन्छ अलि मुक्ता, तर कुनै कुनै ठाउँ चुन्छ किनभने यो
यसपटक मर्मत भयो, चुइँदैन। र अहिले चाहिँ कतिसम्म लेभल आउँछ पानी चाहिँ?
पानी अहिले अब हाम्रो यो 2 लेभलसम्म आउँछ।
ए यो सम्म अब यसपटक बर्खामा त पुरै थाम्ने रहेछ उसो भए।
यसपालिको बर्खा थाम्छ कि भन्ने आशा। अब मर्मत भयो, मर्मत गरियो सबै।
ए मर्मत भयो है यो।
कुनै भलहरूमा अब क्यापहरू लगाएर त्यसलाई एकदम वेल्डिङ दह्रो गरेर चाहिँ एकदम यसलाई हामीले
ओहो, अब मानबहादुर दाइ एउटा तपाईँको पीडा थियो, यहाँ कता पड्किन्छ कि भन्दा हतार हतार पसेर कहाँ यहाँ घुमाउ, यहाँ होइन त, यो भेल खोल्नुहुन्थ्यो होइन, यो
यो होइन, उयो यतापट्टि हो ब्याकमा।
यतापट्टि के छ दाजु त्यहाँ चाहिँ? अब अहिले डर हरायो,
अलिक डर हरायो भने पनि अब के डर हरायो भन्नु, अब पानी त्यही हो।
अत्यन्त जीर्ण ट्याङ्की।
अब हिजो बेलुका सर्र पानी आयो त्यहाँ हामीले यो लाइनमा
ओहो, कुन चाहिँ खोल्नुपर्ने त्यो? यो सानो चाहिँ हो त्यो त्यहाँबाट चाहिँ पानी जाने हो कि आउने हो? यो सानो, यो सबै जाने हो, जाने हो होइन?
यो सबै यो पानीको भलहरू खोल्ने हो बिहानको लाइन।
भनेपछि यसरी टेको लाग्यो। यो पटक चाहिँ निकै राम्रो मर्मत भएको छ।
भएको छ, यो सबै गरियो। यो 4 इन्चीकोबाट चाहिँ धेरै जान्थ्यो, अहिले एकदम यो चाहिँ एकदमै कन्ट्रोल गर्यो। यसको चाहिँ भित्रबाट बाहिरबाट प्लेटहरू हालेर ओरेर वासरहरू ल्याएर एकदम यही थियो अलिक डेन्जर।
ओहो
अनि रह्यो पर टेकुवा दिएको ठाउँमा त्यो सबै त्यो पनि गरियो।
हजुर, पल्लो होइन?
अब कुनै पर कुनैमा यो अलिक देख्दैन, यो त अलिक मुनि गयो भने देख्छ।
यहाँ पनि चुइरहेको हुन्थ्यो दाइ, अहिले पानी चाहिँ आइरहेछ नि होइन?
चुहेको थियो अहिले सबै। अहिले पानी छैन, अहिले अब अहिले पानी हाम्रो उता उसमा गइसक्यो, हाम्रो तल जानकी जानकी हाम्रो ट्याङ्कीमा छ।
चोकमा। भनेपछि यो
अहिले यहाँ पानी पस्दैन?
अहिले पानी पस्छ बिहान।
पानी त पस्छ।
अब हिजो
दर्शक महानुभाव, सबैभन्दा खुसीको खबर यो पब्लिक स्कुल पुरानो यो यता फुस्रेको र यो कालो ट्याङ्की भनेर निकै चर्चित थियो। यो कालो ट्याङ्की यो ब्रिटिसको पालामा बनेको कालो ट्याङ्की मर्मत गरिएको रहेछ। यसपटक धेरै दिनपछि आइपुगेँ। मर्मत गरेर चट्टसँग पानी नचुइने बनाइएको छ। केही पानी आएको छ र यो चाहिँ मजाले स्टोर हुन्छ र यो अहिलेको माथिको एउटा लेभल मात्रै चाहिँ नभर्ने गरी चाहिँ पानी चाहिँ यसलाई स्टोर गर्न सकिन्छ अरे। यो बारेमा मानबहादुर यहाँको कर्मचारी उहाँले जानकारी दिनुभयो। र जस्तै यो अहिले चाहिँ पहिला नत्र भने त्यहाँ पानी जताततै चुइन्थ्यो। मानबहादुर पहिला एउटा लेभल मात्रै आउँथ्यो नि त, अहिले चाहिँ यो माथिल्लो लेभलसम्म जान्छ। र यो सँगै म यहाँलाई आज जिडब्लुटीले बनाएको जुन गोर्खा वेलफेयर ट्रस्टले बनाएको आरएसएफको स्तर उन्नति यो ठुलो पहिला चाहिँ आइयुडिपीले बनाएको यतातिरको भने एउटा च्याम्बर चाहिँ उतातिर बनेको छ। त्यो बारेमा म जानकारी दिनेछु के छ त्यहाँको पानीको अवस्था। र यहाँ यसरी लेखिएको छ जुन चाहिँ कसरी बनेको छ भन्दा खर्दु खानेपानी प्रोजेक्ट अन्तर्गतको यो प्रोजेक्ट हो। दर्शक महानुभाव, यो चाहिँ तपाईँको कस्तो छ भने यो एरिया वेलफेयर सेन्टर धरान र पानीको स्रोतको नाम सर्दु खोला मूल आँपगाछी भनेर भनेको छ। प्रारम्भिक चरण सुरु लगायतको यो सबै तपाईँहरूलाई मैले योभन्दा अगाडि पनि जानकारी दिइसकेको छु। र यो अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको क्याचमेन्ट बाँध भनेर भनिएको छ। यहाँ देखिरहनु भएको छ यो क्याचमेन्ट बाँध भनेको चाहिँ यसको सङ्ख्या 4वटा बनेको छ खर्दुमा। अनि अर्को चाहिँ कलेक्सन च्याम्बर भनेको छ CC4, अनि फकुलेटर स्तर उन्नति सङ्ख्या 1, अनि रेपिड स्यान्ड फिल्टर भनेको चाहिँ यो हो आरएसएफ एउटा बनेको छ भने रिटर्निङ वाल सङ्ख्या 1, क्रसिङ सङ्ख्या 2, ग्याबिन जाली 230 घनमिटर, काँडे तार बारको सङ्ख्या 1 र एयर भल्भको सङ्ख्या 2टा र वास आउट भल्भ भनेको चाहिँ सङ्ख्या 1।
अब सबै भयो होला मिलाइदिएको।
जम्मा पाइपलाइन लम्बाइ भनेको चाहिँ
बेलुका त अब आउँदैन होला होइन पानी?
2349.9 मिटर र आयोजनाको कुल अनुमानित लागत धेरैले भन्ने गरेका हुन्छन्। दर्शक महानुभाव, यो देखाउँछु म 3,37,79,211 रुपियाँ 63 पैसा र आयोजनाको कुल वास्तविक खर्च भनेको 3,12,47,246 रुपियाँ 93 पैसा र आयोजना निर्माण सम्पन्न भएको चाहिँ सुरु भएको यहाँ छ, यहाँले देखिरहनु भएको छ। सुरु 79/10/9 र सम्पन्न भएको 80 असार 23मा यो सम्पन्न भएर हस्तान्तरण गरिएको थियो दर्शक महानुभाव। र यो हस्तान्तरण गर्दाखेरि पनि चाहिँ धरानका जनप्रतिनिधिहरू उपस्थित नभएकोमा अत्यन्त दुःख व्यक्त गरिएको थियो। र यो सँगै म यहाँलाई यतातिर चाहिँ आरएसएफ ऱ्यापिड स्यान्ड फिल्टरको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछु। दर्शक महानुभाव, यो आरएसएफ आइयुडिपीले पहिला एउटा, दुईवटा, तिनवटा, चारवटा च्याम्बर त्यहाँ बनाएको छ भने पल्लोपट्टि चाहिँ जिडब्लुटीले एउटा बनाएको थियो र त्यो कस्तो कस्तो के के बनाएको थियो भन्ने बारेमा आज जानकारी दिनेछु। म यहाँलाई धेरै दिनपछि आज उपस्थित भएको छु। यहाँले देखिरहनु भएको छ, यहाँ अर्को बोर्ड छ, यो कसरी काम भएको थियो भन्ने कुराहरू। यो चाहिँ हुन त अब जुन यो देखाइरहेको ठाउँहरू यिनै हुन्, सर्दु खर्दु निशाने क्षेत्रको। यो सँगै यतातिर यहाँ देखिरहनु भएको छ यो फकुलेटर बनेपछि यस्तो, पहिला यस्तो थियो र अहिले यहाँको ट्याङ्की बनेपछि यस्तो। अब म यहाँलाई मानबहादुर दाइ धेरै दिनपछि भेट भएको छ, बुढा रमाइलो छन्, बाटोमै झगडा गर्छौँ हामी कहिलेकाहीँ ह्यान्डल खोल्दा खोल्दै होइन।
पानी खोल्दा खोल्दै
दाजु यो के अब अहिले त पानी थोप्पा छैन झरेको होइन, अहिले अनि धमिलो आएकै छैन होइन।
अहिले अब हाम्रो पानीको सिजन नै अहिले अझै भएको छैन।
ओहो ओहो, पटपट फुटेको छ है।
हाम्रो असारदेखि चाहिँ असारको पहिला यो अब पानी आयो
यो चाहिँ आइयुडिपीको 1 2 3 4वटा, यो चाहिँ जिडब्लुटीको गोर्खा वेलफेयर ट्रस्टको,
चारवटा ट्रसको
र एउटा मानबहादुर दाइको अझै पनि एउटा माग पुरा भएन, वरिपरि जाली लाउने चरा नबसोस् भन्ने होइन दाइ।
भएन, त्यो चाहिँ माग पुरा भएन। हुन्छ पछि अब गर्दै जाँदा
भनेपछि यो जुन यो देखिएको ठाउँबाट चाहिँ पानी आउँदो रहेछ दर्शक महानुभाव, हामीले पहिला पनि देखाइसकेका छौँ। त्यहाँबाट क्रस भएर यो डुँड डुँड पानी बगेर त्यहाँबाट पोखेर झर्ने र यो बालुवामा चाहिँ पानी फिल्टर हुन्छ अनि पानी फिल्टर भएर चाहिँ हामी यहाँलाई देखाउँदैछु म। यतातिर यो पानी झर्छ। यहाँ चाहिँ मानबहादुर दाइको माग केही सम्बोधन भएको छैन त दाजु? यहाँ यतातिर यहाँ चाहिँ कमसेकम यो पात खुल्ला भएको पस्छ नि त होइन।
भएको छैन यो। हजुर
नपस्ने भयो,
नपस्ने भयो, धेरै सेफ्टी भयो।
धेरै सेफ्टी भयो,
अब हाम्रो यही यसरी नै सेफ्टी उताको पनि गरिदिनु गऱ्यो भने अझ राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो। र यो चाहिँ जिडब्लुटीले गरेको होइन, उहाँहरूको काम गराइप्रति अत्यन्त राम्रो छ।
कुराहरू राखिरहेको छ। एकदम राम्रो।
मानबहादुर, यो ट्याङ्कीमा चाहिँ कहाँको पानी आउँछ यो
यो हाम्रो सर्दो खर्दो मिसेरै आउँछ बर्खामा चाहिँ।
बर्खामा? अहिले चाहिँ छ कि छैन त यहाँ?
अहिले हाम्रो छ एक दुई लेभल छ अझै पनि। यो भोलि अब भोलि पालो छ यसको वितरण गर्ने। यो चाहिँ कस्तो सब नयाँ लाइनमा
यो चाहिँ कहाँ जान्छ त यो यहाँको पानी चाहिँ?
यो 13 नम्बर वार्डलाई, 13 नम्बर वार्डको नयाँ नयाँ जोडन धारा जोड्नेहरूलाई चाहिँ यहाँबाट हामी
13 नम्बर वडालाई है। ओहो, ल यहाँ चाहिँ पानी रहेछ त,
यो पानी त अब
यता पनि छ नि त, हामीले देखेनौँ।
यो पानी त हामीले एक्स्ट्रा राखिराखेको, त्यो त गर्दैन।
हजुर,
उताबाट केही अचानक सङ्लो पानी आयो भने यहीबाट हामी फिल्टर गरेर फेरि सबलाई लाइनमा दिनुको लागि
ओहो, र यस्तै हो। र यो चाहिँ यतातिर आइयुडिपीले बनाएको चाहिँ ओपन छ र जिडब्लुटीले बनाएको चाहिँ ढ्याक्कै ढक्कनी लाएको छ।
ढकनी।
र एउटै मात्रै कुरा थियो के भन्दा चाहिँ यो ट्रसहरूमा माथि चाहिँ चरा बस्ने गर्छन् र त्यो चरा बसेकोले गर्दा चाहिँ यसलाई चाहिँ अलिकति छोप्नुपर्छ भन्ने मानबहादुर दाईको भनाइ थियो, तर माग थियो, त्यो माग सम्बोधन भएन र यो बजेटले नै पुगेन। यहाँले देखिरहनु भएको छ।
यो सर्दो यो खर्दुको आउँछ पानीको।
आज चाहिँ बाढी आयो, पानीको स्रोत बढेपछि एउटा फिल्टर चलाउनु भयो।
एउटा फिल्टरबाट हामीले यता पानी सप्लाई लाइनमा गऱ्यौँ, फिल्टरबाट हालेर चाहिँ सप्लाई गऱ्यौँ।
हजुर हजुर
अनि त्यो पानी चाहिँ हामीले 15 नम्बर वार्ड पिण्डेश्वरीमा पठायौँ।
हजुर।
अनि अहिले चाहिँ अब पानी मऱ्यो, सुक्यो, घट्यो।
अह
अहिले चाहिँ हामीले निल छ, पठाएको छैनौँ।
मानबहादुर, अब खासमा चाहिँ यो आरएसएफ चाहिँ सुखायाममा अथवा सङ्लो पानी भयो त चलाइँदैन,
चलाइँदैन। यो हामीले चाहिँ बर्खाकै लागि हो।
यो धमिलो लेदो पानी आउँदा।
बर्खा लेदो आउँछ, लेदो आएपछि हामीले फिल्टरमा हाल्छौँ। फिल्टर हालेपछि त्यहाँबाट फिल्टरबाट सफा भएर यसमा आउँछ। यहाँबाट आएपछि हामी सप्लाई लाइनमा पठाउँछौँ।
भनेपछि पर डे कति लिटर फिल्टर हुन्छ बर्खायाममा चाहिँ?
बर्खामा हाम्रो अब त्यो भन्न सकिँदैन, अब कति धेरै पनि आउँछ, कम पनि आउँछ, त्यो कुनै पनि टुङ्गो त्यो अब हामीले फिक्स नै भन्न
हजुर।
लिमिट हुँदैन।
सकिँदैन।
भनेपछि के अरे गत वर्ष असारमा हस्तान्तरण गरेपछि दाइ फकुलेटर एकदम फुल उसमा फेजमा चल्यो होइन, त्यतिखेर गत वर्ष चाहिँ अलिकति उपभोक्तालाई खानेपानी दिँदा लेदो नभएको दिइयो।
हजुर, लेदो नभएको त दिनुपर्ने हामीले अवस्था, तर के गर्ने अब पानी कतिखेर आउँछ, अब फोहोर मैला आएर पनि हामीले सकेसम्म चाहिँ अब जनतालाई चाहिँ सङ्लै पानी राम्रै खुवाउँ भन्ने चाहिँ हाम्रो माग हो होइन, हाम्रो माग पनि हो, हामीले एउटा कर्तव्य पनि हो।
हजुर हजुर,
तर अब गर्दै जाँदाखेरि हल्का अब अलिअलि त जान्छ नै होइन।
अहिले धमिलो जान्छ। हजुर
अब त्यो हाम्रो त्यो सबै अब सङ्लै पानी खुवाउँछु भन्ने चाहिँ बर्खामा हाम्रो अलिक ग्यारेन्टी हुँदैन, किनभने अब बर्खा टाइमको पानी हो, अब खोला बाढी आउँछ नै,
दाइ, कतिखेर आउँछ बाढी, कटाउन सकिँदैन,
कटाउन सकिँदैन। अनि फेरि त्यतिखेरै पानीको अभाव पनि भएको हुन्छ मान्छेलाई, अब अन्त कहीँ जाने ठाउँ हुँदैन। त्यही कारण हामी अलिअलि हल्का धमिलै भए पनि हल्का मात्र, धेरै धमिलो चाहिँ होइन, पहिला जस्तो छैन,
पहिला जस्तो छैन, धेरै छानेर जान्छ। अब मानबहादुर, अब कस्तो भने यो गत वर्ष यहाँ यस्तो तीव्र गतिमा काम बन्यो होइन, यो फकुलेटर परीक्षण भयो, पानीको सुधार निकै भएको हो गत वर्षदेखि।
छानेर पठाउँछौँ। गत वर्षभन्दा यो वर्ष चाहिँ पानीको सुधार चाहिँ भयो, तर पानी खुवाउनुलाई चाहिँ अलिकति हामीलाई पनि अलिकति अलिक कठिन नै भयो।
खर्दो खडेरी बढी भयो।
किन भन्दाखेरि पानीको स्रोत त कहीँ छैन, त्यो एउटा जरुवा पानीको भरमा। अब धरानमा यत्रो अब दिनका दिन घर थपेको थपेको छ होइन। अनि हामीले अब पहिला अब आजभन्दा 25 वर्ष अगाडि यही सर्दु खोलाको पानी, खर्दु खोलाको पानीमा चैत वैशाखमा हामी पौडी खेली हिँड्थ्यौँ, बढी पानी भएर ट्याङ्की भरिएर।
अह
अब अहिले अब सबै खोला नालाहरूको पानी उठाउँदा पनि हामीलाई अहिले चाहिँ एकदमै नाजुक छ।
है।
जनतालाई पानी पुऱ्याउनु सकेसम्म चाहिँ अब 2-4 घैलासम्म पुऱ्याउनु चाहिँ अहिलेसम्म हामीले गर्दैछौँ होइन। अब पानीको स्रोतहरू चाहिँ अब कहीँ कहीँबाट ल्याउनु सक्यो भने चाहिँ धरानमा धेरै सुधार हुन्छ पानीको चाहिँ।
भनेपछि दाइ अहिले चाहिँ यो वर्ष आज पहिलो बाढी, अस्ति पनि आयो बाढी,
पहिलो गाडी कति आयो त्यो हालुङलुङ आयो होइन, त्यो हजुर आज चाहिँ निकै खोलै आएको थियो, तर त्यही पानी हामीले एकदम फिल्टरमा हालेर फिल्टर चलाएर ओरेर हामीले सप्लाई लाइन गरेर पठायौँ।
तर आज धमिलो भयङ्कर आयो गरी आज फिल्टर चलाइयो। हजुर। अब योसँग अर्को एउटा चाहिँ कस्तो भने यो गत वर्ष बन्दै गर्दा तपाईँको एउटै माग थियो, यो चाहिँ चरा खेदाइराख्नु पर्थ्यो, ग्याटिस बोकेर यहीँ बसिरहेको है, सिटी बोकेर
सिटी बोकेर बजाउँदै भगाउनु पर्थ्यो।
चराले यहीँ बिस्टाइदिन्थ्यो होइन, अझै पनि छ।
अझै पनि यत्तिकै छ। अब आउँछ, अब खेदा अब साध्यै पनि हुँदैन। अब एकचोटि खेदायो, म पानी खोल्नु जानुपर्छ, कतिवटा भलहरू छ, टाइम टाइममा खोल्नु जाँदाखेरि अब उनीहरू त उडेर आउने जिनिस आइहाल्छ नै। तर अब यसलाई यो छोप्नुको लागि यसलाई एकदम सेफ्टी गरिदिनु भयो अझै राम्रो हुन्थ्यो।
होइन, जाली नलाए पनि जिडब्लुटी जस्तो ढकनी लगाइदिए भइहाल्यो नि होइन।
भयो, हामीलाई यो फिल्टरमै पर्दैन। यो जुन सप्लाई लाइन जुन फिल्टरबाट आइसकेपछि चाहिँ हामीले यो सप्लाई लाइन यो भनेको एकदम चोखो पानी हो नि त, क्लियर पानी, त्यो हो।
हो,
यसलाई मात्रै सेफ्टी गरिदिनु पाए त अझ राम्रो हुन्थ्यो, भएको छैन।
तर त्यो भएन है। अब अर्को कुरा मान्नु भन्दा अर्को खुसीको खबर, यो फुस्रेमा भएको कालो ट्याङ्की, ब्रिटिसको पालाको फलामको ट्याङ्की मर्मत भयो।
हजुर, मर्मत भयो। त्यो मर्मत गरिकन पनि धेरै सुधार भयो। पानी हामीले फागुन चैत वैशाख जेठ, आज जेठ भयो है, अहिलेसम्म पनि हामीले त्यो जुन अगाडि नै गर्दाखेरि चाहिँ हामीले त्यत्रो पानी जान्थ्यो, त्यो पानी हामीले जस कलेक्सन गरेर खुवाउनु पायौँ, खुसीको कुरा भयो। अनि सबै अलिकति जनताहरूको त अब सबैको चित्त त कहाँ बुझ्छ नै होइन। कोही 24 घन्टा माग्ने, हामी 24 घन्टा खान्छु भन्थ्यो, कोही हामीलाई एकै घन्टा दिए पनि हुन्छ भन्नेहरू पनि छ, त्यस्तो अबुझ बुझहरू पनि छ। अब त्यो 24 घन्टा पानी अब कहाँबाट लग्यो, कसरी लग्यो त्यो अब हामीलाई थाहा भएन होइन, कसरी खान्थ्यो, कुन कहाँबाट कुन लाइनबाट जोडेर खान्थ्यो। तर हाम्रो एउटा टाइम हुन्छ, हाम्रो एउटा फिक्स हुन्छ होइन, यति घन्टा दिने, यति घन्टा एउटा वार्डलाई, यति घन्टा यो वार्डलाई दिने भनेर हाम्रो चाहिँ एउटा फिक्स हुन्छ। त्यही टाइममा हामीले आफ्नो काम गरिराख्नुपर्छ। अनि त्यसमा चाहिँ अब जनताहरू अब बुझ्दैन, अब हामीलाई पानी चाहियो पानी चाहियो भन्छ, तर पनि हामीले पानी चाहिँ एक्सेस गरिदियौँ त्यसपालिको यस्तो खरेटीमा।
हजुर, ट्याङ्की मर्मत भयो है। दाइ, त्यो पहिला मर्मत नहुँदाखेरि त्यो ट्याङ्कीको एउटा तलको लेभल मात्रै भरिन्थ्यो होइन, त्यो पनि डरमर्दो
हजुर, एक सिँढी हुन्थ्यो, डेढ मर्दो हुन्थ्यो। एक सिँढीबाट पनि पानी अब त्यो पड्की गयो भने पनि अब भाग्ने ठाउँ त अब त्यही हो, भाग्ने ठाउँ त सक्यो।
बित्तिकै यो मानबहादुर तामाङ सकिए त्यहाँ।
तर के गर्ने, अब भगवान्को आस्था हो होइन। अब अहिलेसम्म
अहिले चाहिँ अब चाहिँ कतिवटा लेभल हुने भयो दाइ? त्यो
अहिले हाम्रो दुई पेढी हुन्छ, दुई पेढीमा अब फुल पनि थाम्नु सक्छ।
फुल पनि थाम्न सक्छ।
किनभने अहिले मैले अब हामीले त्यो वेल्डिङ हानेको अनुसार र हामीले टेकुवा दिएको अनुसारले चाहिँ जस हामीले यो 13 लाख लिटरको हो यो कालो ट्याङ्की, 13 लाख लिटरमा हामीले पानी जम्मा पारेर उपभोक्तालाई सक्छौँ।
हजुर,
त्यो चाहिँ अब पड्केला फुट्ला भन्ने चाहिँ अलिक त्यति ऊ छैन, डर छैन।
तपाईँ यो खानेपानीमा काम गर्नुभएको कति वर्ष भयो दाइ यहीँनिर चाहिँ?
यहीँ मैले आशिष निर्माण सेवा भनेको एडिबी है, उसमा मैले 2 वर्ष गरेँ पहिला। त्यहाँदेखि म यता चाहिँ पसेको, यता हाम्रो खानेपानी बोर्डमा छिरेको चाहिँ म 6 पुरा भएर अब 7मा टेकेँ।
6 वर्ष अगाडि यो ट्याङ्कीको अवस्था कस्तो थियो दाइ?
6 वर्ष अगाडि पनि चुने थियो, पहिल्यैदेखि चुने थियो, जुन खानेपानी संस्थान हुँदादेखि नै चुने थियो।
त्यस्तो चुइन्थ्यो कि चुइँदैन थियो यति साह्रो? हजुर,
अब हामी नै आएर कराउँथ्यो, यो टाले हुन्थ्यो भनेर। अब खानेपानी संस्थानको हाकिमहरूलाई पनि हामीले कति कुरा राख्थ्यौँ यहीँको, अब यहीँ हामी त यहीँको लोकल यहीँको बासिन्दा भएर होइन, यो किन यस्तो गर्नुभएको भनेर हामीले कति पनि राख्थ्यौँ। आखिरमा आएर फेरि त्यही ठाउँमा मैले नै गर्नु पऱ्यो काम है। गर्दाखेरि अलिकति खुसी पनि छ, अलिकति दुःख मन पनि छ, दुःख पनि लाग्छ। किनभने पानी जस्तो कुरो मान्छेलाई एक अन्जुली पानीले पनि एउटा खानु पाए, हामीले खुवाउनु पाए धेरै ठुलो धर्म हुन्थ्यो भन्ने गरेको। अब के गर्नु, अहिले चाहिँ हामीले त्यही पुऱ्यायौँ, हामीलाई मलाई खुसी लाग्छ।
भनेपछि 13 लाख लिटरको ट्याङ्कीमा 13 लाख नभरे पनि अब 10 लाख लिटर पानी भरिन्छ होइन?
बस
त्यो चाहिँ कति समय लाग्यो मर्मत गर्न यो?
यो हामीलाई यो मर्मत गर्दाखेरि हामीलाई लगभग लगभग 1 महिनै लाग्यो। 1 महिना भन्नाले हामीले गरेको यो अहिले जेठ होइन, वैशाख चैतको अन्तिमदेखि वैशाखको 15सम्म, 15-20 गतेसम्ममा हामीले चाहिँ यो सबै सकेको गरेर
कुन महिना गर्नुभयो यो? हजुर, लास्टसम्म भनेपछि मर्मत भएछ।
भयो।
अब
मर्मत भएर धेरै रात पनि भयो, पानी त्यत्रो जान्थ्यो। अब जस्तो हामीले राति म अब 1 बजे उठेर पानी भर्थेँ, पानी भर्दाखेरि एक पेडी पानी पारेर, एक सिँढी पानी पारेर मैले बजार लाइनदेखि लिएर 3वटा वार्डलाई बाँड्नु पर्थ्यो, 13 र 1 र 2लाई बाँड्थेँ बिहानको भाग, बिहान 5 बजेको पालोमा। त्यतिखेर एक सिँढी पानीले अभावै हुन्थ्यो क्या धरानमा, किनभने चुहेर गइहाल्थ्यो। चुहेर गएपछि त्यो जो बजार लाइनमा सट्टै जान्थ्यो, अनि माथि माथिको घरहरू अलि माथि कुना काप्चाको अब वार्डहरूमा चाहिँ पानी पुग्दैन थियो। अनि अहिले चाहिँ हामीले बनाइकन चाहिँ सबै वार्डमा पानी ठिकै एकदमै ठिक्क स्केलमा पुग्यो। मलाई अलिकति त्यसमा चाहिँ ढुक्क छ।
जस्तै अब अहिले चाहिँ भन्नुपर्दा फुस्रेमा त्यो 13 लाखको पुरानो ट्याङ्की यो कति लाख?
यो 5 लाख।
5 लाख भनेपछि तपाईँको चाहिँ 16, 17, 18 लाख, 18 लाख लिटरको ट्याङ्की यहाँ छ होइन।
18 लाख
र बर्खायाममा त टम्मै भर्छ, तर त्यो यो माथिको चाहिँ भरिँदैन किनभने त्यो जीर्ण भएको कारणले होइन।
भर्छ। हजुर,
तर पनि त्यो ठाउँमा चाहिँ एउटा यस्तै खालको ट्याङ्की बनाउनु पाए कस्तो हुन्थ्यो होला दाइ भन्नु यो त
राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो। अब यो ट्याङ्कीलाई चाहिँ अब धेरै स्पेयर पनि भइसक्यो, धेरै साल पनि भयो होइन। अब यो हामीले नजन्मिँदा देखेको, अब हाम्रो बुवाहरू पाहाडबाट आउँदाखेरि भर्खर बनाउँदै थियो भनेपछि अब म लगभग मेरै उमेर म 45 46 47मा हिँड्दैछु होइन। म केटाकेटी हुँदादेखि देखेको, अब प्लस हाम्रो बुवाहरूले हामी जन्मिनुभन्दा अगाडि देखेको भनेपछि अब त्यही हिसाब गर्नुहोस् न कति साल भयो, कति पुरानो भयो।
कति पुरानो छ। तर खासमा यो हजुर यो
50 वर्ष पुरानो भन्दा पनि हुन्छ।
50 त क्रस भइसक्यो, कहाँ 50 क्रस भयो।
क्रस भइसक्यो। यो तपाईँको चाहिँ कस्तो भयो भने यो ट्याङ्की अत्यन्त बलियो रे, तर ब्लिचिङ पाउडर हाल्ने जुन हुन्छ नि होइन, त्यसले गर्दा फलाम बिग्रियो।
हजुर, त्यसले गर्दाखेरि चाहिँ स्पेयर भएको यो। किन भन्दाखेरि त्यसले त अब फलमहरू गलाउँछ होइन, खिया खुवाउँछ त्यसले। अब त्यो हाल्यो किरा फटेङ्ग्रा मार्नुको लागि, तर असर चाहिँ अब फलमलाई नै पर्यो। त्यसले गर्दा पनि यो अब 200 वर्ष बाद, ए 200 वर्षसम्मको यसको ग्यारेन्टी थियो भने यो 50 वर्ष पनि ग्यारेन्टी भएन।
वारेन्टी ग्यारेन्टी थियो।
किनभने त्यो भनेको त एकदम त्यो त ख्याले खुवाउने त्यो अब
अहिले पनि त तपाईँको बानीटार ट्याङ्कीमा हाल्नै पर्छ, यो पारी पनि हाल्नै पर्छ बर्खामा होइन त त्यो।
अहिले। हजुर, त्यो चाहिँ कस्तो भने हामीले हाल्दाखेरि अहिले चाहिँ हामीले जस हामीले यो जुन जनतालाई पानी खुवाउँदाखेरि हामी हाल्दैनौँ त्यो चाहिँ।
ए
किनभने त्यो जुन हामीले फिल्टरभित्र लेउ लाग्छ होइन, कसहरू बसेको हुन्छ, त्यसलाई चाहिँ हामी पानी लेभल घटाएर त्यो लगाएर अनि त्यो लगाइसकेपछि हामी एक दिन राख्छौँ त्यसलाई सुकाएर, त्यसको अनि त्यो सबै त्यसले गल्छ।
अह हजुर
अनि भोलिपल्ट हामी सफा गरेर वासआउट गरेर फ्यालेर एकदम सफा गरेर मात्रै हामी युज गर्छौँ।
ओहो। अब बर्खा लाग्दैछ मानबहादुर दाइ होइन, अब त्यो चरा हेर्नु न पानीमा ठप्पक्क भित्रै बसिरहेछ होइन। अब दाइ यो आरएसएफको तयारी, अब यहाँबाट फिल्टर गर्ने तयारी तपाईँले कसरी गर्दै हुनुहुन्छ? तपाईँ नै हो यहाँ त हेर्ने।
अब जति पनि आउँछ माथिबाट पानी आउँछ, हाम्रो यो पानी भनेको 1 नम्बर ट्याङ्कीबाट आउने हो होइन।
हजुर,
अनि 1 नम्बर ट्याङ्कीबाट हाम्रो 12 इन्चमा हाम्रो 8 इन्ची चाहिँ पानी आउँछ। किनभने अब यो फुल खोल्दाखेरि पनि अलिकति यो हाम्रो यो पानीको उसले अलिकति पानीको फोर्स बढी हुन्छ र अनि बाहिर निक्लिने हुन्छ क्या। अनि त्यो पानी खेर नफाल्नुको लागि हामीले 8 इन्ची पानी चाहिँ एनी टाइम डेली डेली नै हाल्छौँ। हालेपछि हामी यो फिल्टरमा हाल्छौँ, फिल्टरमा हालेपछि फिल्टर हजुर भइरहेछ।
त्यसको तयारी गर्दै हुनुहुन्छ, सरसफाइ भइरहेछ होइन। अब यो बर्खा लाग्दै अब सुरु पहिलो दोस्रो बाढी भयो होइन, अनि त्यसले गर्दाखेरि पनि चाहिँ अब तयार,
हजुर, अहिले हाम्रो यो बाढी पनि के आएको भन्नु र त्यो अब हल्का खालङ आएकोलाई त्यो अब हाम्रो मेन आउने टार्गेट भनेको अब असारदेखि हो।
तर पनि आज चाहिँ आयो। हो,
असारदेखि चाहिँ हामीलाई एकदम स्ट्यान्ड बाई बस्नुपर्छ यहाँ
असार साउन
डर लाग्दो आवाज आउँछ है
कतिखेर। अब त्यो चाहिँ कसो नि असारदेखि
मानबहादुर। यो कति त तपाईँ र मैले पोहोर कुरा गर्दा नि प्राविधिक हिसाबमा अत्यन्त त्रुटिपूर्ण तरिकाले निर्माण भयो भनेर जिडब्ल्युटीको इन्जिनियरले भन्नुभयो। एकचोटि यो फिल्टर नागेर यो टम्म पानी भरेर यो पुरा भरेको अवस्था पनि थियो नि त, बार बार बाँच्नु भयो नि त।
त्यो
ढोका खोलेको भए कति बस्थ्यो?
ढोका खोलेको भए त्यही ढोका नखोल्नाले चाहिँ म अब
बस तपाईँ पनि बस्नुभयो, बस्ती पनि बच्यो,
बाँच्यो, बस्ती पनि बाँच्यो। अब ढोकै खोलेको भए भने बस्ती चाहिँ डुबाउ हुन्थ्यो, किनभने यो तल तल घर थियो एकदम यो घरहरू सबै डुबान पनि भइसक्यो थियो।
डुबो हुन्थ्यो, बग्थ्यो,
पानी ओभर गएर कतिको घरको उयो कुखुराहरू सबै पालेकोहरू बिजोग भएको थियो, भिजेर त्यस्तो भएको थियो, अचानक भयो।
त्यस्तो भएको थियो है, अचानक त्यस्तो भइदियो।
तर पनि हाम्रो यहीँको बासिन्दाहरू, अब म यहीँको लोकल मान्छे भएको हुनाले उहाँहरूले पनि बुझ्यो होइन। अब गल्ती हुन्छ, मान्छेबाटै गल्ती हुन्छ, अब अलिक काम गर्दाखेरि होसले गर्नुपर्छ भने। तर हाम्रो यो ट्याङ्की चाहिँ माथि भयो, के अरे बसोबास बस्ने बासिन्दाहरूको चाहिँ मुनि मुनि घर भएकोले यो पानी जाने ठाउँ कहीँ भएन क्या, ड्रेन छैन। एक त ड्रेन भएको भए जान्थ्यो, ड्रेन छैन।
हजुर,
ड्रेन नभएको कारणले गर्दाखेरि चाहिँ बस्तीमै पसेर चाहिँ त्यो बिगार चाहिँ केही भएन।
बस्तीमै पस्ने
त्यही अब उनीहरूको ओढ्ने ओछ्याउनेहरू यस्तो यस्तो भिज्यो, त्यति हो, अरू चाहिँ केही भएन त्यस्तो।
हस् दाइ, तयारी तीव्र छ है, धन्यवाद दाइ।
धन्यवाद। पानी कसैको घरमा आउने कसैको नआउने भन्नाले कतिको मा हो त्यो त अब हामीलाई थाहा हुँदैन।
दर्शक महानुभाव, हाम्रो चाहिँ के अरे मानबहादुर दाईसँग मैले कुराकानी गरेँ। अब यो बर्खा लाग्यो, अब चाहिँ धमिलो पानी खोलाबाट आउँछ।
त्यो चाहिँ कस्तो भने हाम्रो 13।
आज यो फिल्टर चलाइएको रहेछ, यहाँ पानी आएको छ, किनभने एउटा फिल्टर चलाइयो भनेर भन्नुभएको छ उहाँले, र यहाँबाट चाहिँ आज पानी पनि वितरण यो बाटो पनि गरिएको रहेछ। र वास्तवमै भन्नुपर्दा यो ठाउँ चाहिँ बालुवा सेन्ट ऱ्यापिड स्यान्ड फिल्टर भन्छ, बालुवाबाट पानी छानिने ठाउँ हो यो। र यो चाहिँ आईयुडिपीले निर्माण गरेको यो फिल्टर अत्यन्त राम्रो फिल्टर हो यो दर्शक महानुभाव। यसले जस्तोसुकै लेदो पानीलाई पनि चाहिँ सफा बनाएर चाहिँ उपभोक्ताको धारामा झार्ने गरी हुन्छ। तर यो अलिकति चाहिँ आईयुडिपीको चाहिँ त्यो खालको मलाई चित्त चाहिँ नबुझ्ने खालकै छ, किनभने अब यो यतातिर खुल्ला छ, यो चाहिँ जिडब्लुटीले बनाएको दर्शक महानुभाव, ठ्याक्कै पेन्टिङ सेन्टिङ गरेर अत्यन्त राम्रो बनाएको छ। अनि यतातिर चाहिँ कस्तो छ भन्दा यो छोपिएको पनि छ यतातिर, जुन चाहिँ फिल्टर यहाँबाट पानी फिल्टर भएर गएको ठाउँलाई चाहिँ त्यसरी ढक्कनी लगाइएको छ जिडब्लुटीको चाहिँ। तर आइयुडिपीको चाहिँ हेर्नुहोस् है दर्शक महानुभाव, ठ्याक्कै म यहाँलाई देखाउँछु। यो जिडब्लुटीले बनाएको ऱ्यापिड स्यान्ड फिल्टरको यो फिल्टर यो यस्तो छ भने तपाईँको चाहिँ ठ्याक्कै फनक्कै घुमाएर यता देखाउँदाखेरि चाहिँ ल हेर्नुहोस्, यो ओपन छ यसरी। यो ओपन हुनुको कारण अथवा यो खुल्ला हुनुको कारण चाहिँ तपाईँको यहाँ माथि यो ठाउँमा चराहरू बस्छन्, काग बस्दो रहेछ विशेष गरेर, त्यसले छेरिदिने कि यहाँ के अरे दिशा गरिदिने। अनि यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँमा चाहिँ अत्यन्त पानी चाहिँ यो 1 2 3 4वटा फिल्टर छ। चारवटा फिल्टरबाट फिल्टर यता मास्तिरपट्टिबाट बालुवाबाट जुन फिल्टर भएर यतातिर आउँदा शुद्ध पानी हुनुपर्ने हो नि दर्शक महानुभाव, तर त्यो हुन सकिरहेको छैन। किन भन्दा यो छाना नहुनु र यसलाई ढक्कनी नहुँदाखेरिको समस्या छ। र यो चाहिँ कमसेकम जिडब्लुटीको जस्तो गरिदिएको भए चाहिँ साह्रै राम्रो हुने थियो भन्ने मलाई लाग्छ। ल हेर्नुहोस्, जिडब्लुटीको ढक्कसँग छोपिएको छ, पात पतिङ्गर हावाहुरी आउँदाखेरि पनि यहाँ भित्र नपस्ने गरी यसरी ढक्क छोपिएको छ। दर्शक महानुभाव, धेरै समयको अन्तरालपछि म आज यो आरएसएफ ऱ्यापिड स्यान्ड फिल्टरमा आइपुगेँ। नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार सर, मेरो नाम चाहिँ सुशान्त थापा सर,
तपाईँको यहाँ चाहिँ के हुनुहुन्छ?
म यहाँ खानेपानी सब इन्जिनियर।
सब इन्जिनियर।
हजुर हजुर
अब बर्खा लाग्यो, पहिलो बाढी अस्ति गयो, आज चाहिँ थेग्नै पर्यो, निकै ठुलै आयो।
हजुर आज त
यो आरएसएफको जुन अब सञ्चालन गर्ने बेला भयो होइन, कसरी तयारी गर्दै हुनुहुन्छ यहाँले?
हजुर यो अहिले जुन हजुरले हेर्नुभयो होला, अहिले त्यो टप लेयरहरू फोहोर छ नि, हो त्यो चाहिँ बालुवाहरूको जमेर अब फोहोरहरू कक्रक्कै भएको छ, त्यो चाहिँ हामी माथिको लेयर चाहिँ निकालेर सफा गर्छौँ, त्यसलाई चाहिँ फ्यालेर त्यसलाई फिल्टर गरेर पानीले सफा गरेर अनि हाल्छौँ।
हो, कक्रक्कै भएको छ। हजुर,
पानी अलिक कम भएर चाहिँ पानी डिस्टर्ब नगरौँ भनेर चाहिँ त्यो सफा नगरे हो क्या, पानी डिस्टर्ब हुन्छ नि त अहिले त, त्यही भएर त्यो सफा पनि गर्न पाएको छैन।
ए, हजुर,
अलिकति पानी अलिक बढ्ने बित्तिकै त्यो फिल्टर सफा गर्नु छ, ब्याकवास गर्नु छ, अनि त्यसलाई त्यो चलाएर चाहिँ बर्खाको फोहोर पानीलाई चाहिँ सफा बनाएर फेरि खुवाउनु पनि छ।
सुरु भयो अब सरसफाइ।
अब लगभग सुरु भयो सर, अब नगरेको त
भनेपछि यहाँबाट पर डे कति लाख, कति करोड, कति लिटर चाहिँ पानी प्रशोधन हुन्छ?
लगभग प्रत्येक दिन चाहिँ 2 करोड यसको
2 करोड। योभन्दा अगाडि आइयुडिपीको मात्रै हुँदा कति थियो?
1.48 लाख समथिङ, त्यही रेन्जमा थियो, 1.5 करोड समथिङ थियो, 1.5 करोड
1,48,000। भनेपछि पछि तपाईँको 52,000, 52 लाख लिटरको चाहिँ उ त्यो जिडब्लुटीले थपिदियो होइन।
लगभग। हजुर हजुर, यो
अनि यो खासमा यो हेडको काम चाहिँ के रहेछ यो अलिकति?
ओभरहेडको काम चाहिँ सर यो क्लियर वाटरले चाहिँ जुन हाम्रो यो फिल्टर ट्याङ्क छ नि, फिल्टर ब्याकवास गर्नको लागि चाहिँ क्लियर वाटर सफा पानी राख्ने स्टोरेज ट्याङ्क हो सर खासमा।
हजुर। ओहो, हावा पनि चाहिँदो रहेछ।
यो चाहिँ हावा पनि चाहिन्छ सर, हावाले उचालेर त्यो उ गर्छ, अनि पानीले चाहिँ पानीबाट चाहिँ तैरिएर फोहोर फाल्नु पऱ्यो।
ओहो,
जति पनि त्यो फोहोरहरू हुन्छ नि, माटोसरीको पानी जस्तो मिक्स भएर आएको हुन्छ, त्यो पानी चाहिँ अब बालुवामा छानेर त माथि बसेको हुन्छ, त्यसलाई त फेरि सफा गर्नु पऱ्यो, नभए सब ब्लकेज भएर पानी फिल्टरै नहुने हुन्छ कि।
हजुर। अब बर्खा लाग्दैछ, अब यहाँ स्थानीय स्रोत बढ्छ, पर डे 2 करोड लिटर पानी यहाँबाट चाहिँ फिल्टर गरेर उपभोक्ता घरमा पठाइन्छ।
हजुर हजुर हजुर, यहाँबाट फिल्टर गरेर पठाउनु। हजुर
अनि अर्को सुशान्त सर, म यतातिर तपाईँलाई फर्काएँ मैले, यो ट्याङ्की पनि मर्मत भएछ है,
धेरै नै तपाईँहरूले पहिले देख्यो भन्दा धेरै नै सायद होला, धेरै डरलाग्दो थियो।
डर लाग्दो थियो। आज त एउटा पानी चुहिएको छैन, एक लेभल हुँदा पनि चुइन्थ्यो पहिला त।
एक लेभल हुँदा आधी लेभल हुँदा पनि चिन्थ्यो। यो चाहिँ यो वर्ष मात्रै गरे होइन सर, यो गर्न चाहिँ हामीले सालै पछि गर्दै थियौँ। यसपालि पनि त्यही इयरली मेन्टेनेन्सको रूपमा यसपालि पनि गरिरहेको छ। यसपालि चाहिँ अलिक निकै नै मिहिनेत गरेर गरियो, किनभने पानीको साह्रै दुःख थियो।
हजुर।
अनि त्यही भएर चाहिँ यसलाई एक हप्ता जति लाग्यो होला कन्टिन्यू यहीँ मात्रै काम गर्दा पनि, एक हप्ता जति यहीँ त्यो भित्र।
ओहो, अब कति क्षमता स्टोर गर्न सकिन्छ यो?
अहिले त सर अहिले लगभग फुल गर्न सकिन्छ।
फुल गर्न पनि सकिन्छ? त्यति दह्रो भयो है। ओ
होइन त्यति दह्रो, अब दह्रो भन्नाले अब चल्छ यही चल्छ भन्ने चाहिँ छैन सर होइन।
त
यो पनि अब किनभने धेरै पुरानो भइसक्यो, काहीँ न काहीँबाट फेरि लिकेज चाहिँ आउँछ, किनभने कन्टिन्यू फुल प्रेसरले थेक्न चाहिँ अलिक गाह्रै पर्छ। तर अहिले हिउँदमा पनि पोहोर सालसम्म जान्थ्यो क्या सर, त्यसलाई चाहिँ हामीले कम निकै कम गरिरहेको छौँ यसपालि चाहिँ।
ए भनेपछि जे होस् खुसीको खबर यो एउटा भयो।
खुसीको खबर हो सर, यो चाहिँ हामीले गऱ्यौँ, यति चाहिँ धेरै पछाडि गर्न सफल भयौँ सर यो चाहिँ।
हस् सुशान्त सरलाई धन्यवाद।
दर्शक महानुभाव, आज धेरै दिनपछि यहाँहरू समक्ष फुस्रे खानेपानी ट्याङ्कीको पछिल्लो अवस्थाको बारेमा जानकारी दिएँ र त्यो सँगसँगै चाहिँ धरान खानेपानी स्तरोन्नति आयोजना सम्बन्धी जिडब्ल्युटीले जुन काम गरेको थियो गोर्खा वेलफेयर ट्रस्टले, त्यसको बारेमा पनि मैले यहाँलाई जानकारी गराएँ। र यो सँगै चाहिँ अहिले धेरैजनाको कुरा के छ भन्दाखेरि चाहिँ खानेपानीको जिडब्ल्युटीले दिएको चाहिँ 3 करोड कुनै कति लाख के भनेर भनिन्छ, तर यो एक्चुअल कुरा मैले अघि पनि यहाँलाई देखाइसकेको छु। र यसको जम्मा चाहिँ तपाईँको चाहिँ खर्दुमा जम्मा जम्मी चारवटा बाँध, क्याचमेन्ट बाँध भनेको चाहिँ तपाईँलाई देखाइरहन्छु, 1 number dam, 2 number dam, 3 number dam, 4 number dam भन्दै देखाउँछु। चारवटा बाँध बनेका छन्। अनि अर्को कलेक्सन च्याम्बर चाहिँ चारवटै बनेको रहेछ। अनि फकुलेटर स्तर उन्नति सङ्ख्या एउटा छ, जुन चाहिँ तपाईँलाई माथि देखाउँछु म सधैँ पदमार्गको उकालो जाँदै गर्दा साइडमा। र त्योसँगै चाहिँ अब ऱ्यापिड स्यान्ड फिल्टर स्तर उन्नति सङ्ख्या एउटा यहाँ बनेको छ, मैले अघि देखाइसकेको छु। त्यो वेलफेयरले अत्यन्त राम्रो बनाइदिएको छ, ढकनी सहितको छ। तर जुन चाहिँ आइयुडिपीको चाहिँ त्यो अवस्था छ, मानबहादुर दाईले कुरा गरिरहनुहुन्छ, त्यो मानबहादुर दाईको एउटा माग, म उपभोक्ताको पनि मेरो माग हो, त्यो कमसेकम माथिबाट ढकनी लगाइदिएको भए र यो जुन चाहिँ आरएसएफको वरिपरि चाहिँ जाली लगाइदियो भने पनि चराहरूभित्र पस्दैन थियो भन्ने कुरा। र अर्को चाहिँ तपाईँको चाहिँ यो चाहिँ खर्दु खानेपानी प्रोजेक्टमा चाहिँ जम्मा जम्मी चाहिँ तपाईँको त्यहाँबाट पाइप यहाँसम्म आइपुग्दा चाहिँ 2349 मिटर भन्दा बढी लम्बाइ छ। र त्यो सँगै चाहिँ यो अर्को चाहिँ कस्तो भने यो खर्दु खानेपानी प्रोजेक्ट आयोजनाको लागत भनेको चाहिँ 3,37,79,211 रुपियाँ 63 पैसाको थियो। र आयोजनाको कुल वास्तविक खर्च चाहिँ तपाईँलाई म भन्छु 3,12,47,246 रुपियाँ 93 पैसा खर्च भएको छ। र यो चाहिँ गत वर्ष निर्माण भएको थियो, माघ 9 गतेदेखि सुरु भएको थियो र माघ 9 गतेदेखि माघ, फागुन, चैत, वैशाख, जेठ, असार भनेपछि 6 महिनामा चाहिँ तपाईँको असार 23 गते यसलाई हस्तान्तरण गरिएको थियो। यसरी चाहिँ यो खर्दु खानेपानी प्रोजेक्ट सम्पन्न भएको छ दर्शक महानुभाव। र त्यसले धरानको खानेपानीमा कमसेकम निकै सुधार भएको छ। र योसँग अर्को कुरा भन्न चाहेँ, र यहाँ नजिकै रहेको एउटा फलामको ट्याङ्की थियो, त्यो ट्याङ्की चाहिँ चट्टसँग तपाईँहरूले अहिले हाम्रो सुशान्त सरले नै भन्नुभयो, त्यो चाहिँ स्तरोन्नति गरिएको छ, त्यसलाई पनि मर्मत गरिएको छ। अब लगभग लगभग झन्डै झन्डै फुल नै पानी चाहिँ स्टोर गर्न सकिन्छ। र यो फकुलेटर करिब चाहिँ तपाईँलाई म भन्छु, योभन्दा अगाडि चाहिँ आईयुडिपी परियोजनाबाट 1 करोड 48 लाख पर डे यसले चाहिँ फिल्टर गर्न सक्थ्यो भने जिडब्ल्युटीको प्लस हुँदाखेरि चाहिँ पर डे 2 करोड लिटर चाहिँ पानी यसले फिल्टर गर्छ प्रतिदिन। अब त्यो क्षमताको तयार भएको छ। र यो अहिले फकुलेटर अत्यन्त यहाँको आरएसएफ चाहिँ फकुलेटर भन्न गएछ, आरएसएफ चाहिँ अहिले तीव्र गतिमा यसलाई मर्मत गरिँदैछ अथवा यसलाई चाहिँ सफाइ गरिँदैछ, बर्खा लाग्यो भनेर त्यो काम भइरहेको छ। म अझै नै प्रसङ्गहरू देखाएँ दर्शक महानुभाव, यहाँलाई कस्तो लाग्यो आजको मेरो यो प्रस्तुति? विशेष गरेर धरानको हरेक गतिविधिहरू देखाउने मेरो प्रयास रहनेछ। त्यो सँगसँगै धरानको यी गतिविधिहरू, खानेपानी, धरानको सामाजिक काम, धरानको राजनीतिक काम, धरानको हरेक गतिविधिहरू समेट्ने मेरो प्रयास रहनेछ। आजको भिडियो कस्तो लाग्यो र जिडब्ल्युटीले जुन गरेको कामको बारेमा फेरि फलोअप गर्न मौका पाएँ यो पटक, थोरै भए पनि यिनै विषय र प्रसङ्ग राखेँ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। अबदेखि खर्दु खानेपानी प्रोजेक्ट, यहाँको पानीको स्रोत जुन यहाँको स्थानीय स्रोत अब चलायमान हुनेछ। धरानको खानेपानीको समस्या काकाकुल छ, यो बर्खायाममा टर्दै जानेछ र अब दीर्घकालीन रूपमा चाहिँ खानेपानी समस्या समाधान कोसी नै हो अन्तत। त्यो भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानललाई माया गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।